यहाँ त नेताहरूलाई थुतेर मारिदेलान् भन्ने पिरलो भइसक्यो यहाँ त। अब झन् अब चाहिँ दुर्घटना हुन्छ राष्ट्रमा। कटघरामा उभिएर तपाईँको चाहिँ भोको पेट बयान दिन बाध्य पारिनुपर्छ। यी डेमोक्रेसी अति भयो क्या नेपालमा, छाडापन, अराजकता, अपराध बढेर कन्ट्रोलमा हुन्छ। यो नेताहरूको कन्ट्रोलमा देश छैन, लगामबाट बाहिर गइसक्यो। अब दुर्घटनामा पर्छ देश होइन कि नेताहरू चाहिँ दुर्घटनामा पर्छ। दुर्गा प्रसाईजी भने त मलाई त यो प्रचण्ड केपी ओलीहरूले नै प्लान्ट गरेको क्यारेक्टर जस्तो लाग्छ मलाई। त्यहाँभन्दा टाढाको उहाँको औकात छ जस्तो पनि लाग्दैन। धेरै कुरा नेगेटिभ छन् उहाँको। व्यवस्थामा उल्झिरहने अझै काम चाहिँ कहिले गर्ने? सुगा मैनालाई कोट सुट लाएर मन्त्री बनाउने, सांसद बनाउने। धेरै नेताहरूले मुकुन्डो लाउनु भएको छ, एउटा मात्रै होइन, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा मुकुन्डो लाउनु भएको छ। अरू ठाउँमा तिमीले ध्यान दिन थाल्यो भने डुब्छ तिमी। मैले किताब लेख्छु भने म बेच्छु पनि। युवाहरूलाई म सुपरम्यान बनाउन चाहन्छु, यानि महामानव बनाउन चाहन्छु। पूर्व राजा कहलिनु भएको छ ज्ञानेन्द्र शाह, उहाँ 12औं राजा हो, 12औंसम्म गर्नुभयो उहाँले। 13 नम्बर मिसिङ छ, 13 नम्बर धेरै खतरनाक नम्बर पनि हो। झम्पल हान्दा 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 त्यो ढ्याकै आँखै खुल्छ क्या। व्यवस्था परिवर्तन हुन्छ र मेरो ऋण मिना हुन्छ भन्नु चाहिँ नितान्त स्वार्थी पारा हो जस्तो लाग्छ मलाई। महेन्द्र पत्थर धेरै नजिक आएको घाम उदाउने बेला देख्छु, उदाइसकेको देख्छु म त। तपाईँ एक्लै गएर अहिले कहीँ पनि ढुङ्गा हान्न सक्नुहुन्न संसद भवनमा, तर 1000 मानिसहरू भेला भयो भने त्यहाँ अहिले तोडमोड हुन त ब्लास्ट हुन सक्छ, आगो लगाइदिन सक्छ मानिसहरूले। जिन्दगी चुडिएको चङ्गा सदृश भइगएको छ, सबतरफ सुक्खा र विषादपूर्ण छ जगत। बदलाको भावना, अराजक राजनीति र फुटवादी समाजको उपस्वरूप एक दिन त्यही श्याम शक्तिको वज्र प्रहारले, एक दिन त्यही श्याम शक्तिको वज्र प्रहारले उदाउन बाध्य पारिदिन्छ एउटा कालो सूर्य।
विविध सन्दर्भहरूमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग लेखक, चिन्तक, एकजना साधक लीला राज खतिवडा हामीसँग हुनुहुन्छ। लीलाजी, स्वागत छ।
धन्यवाद।
तपाईँलाई जतिपटक भेटिन्छ एकदम फरक फरक लुक्समा म देख्छु। तपाईँलाई मैले भेट्दा तपाईँ अघोर साधकको रूपमा साधनारत हुनुहुन्थ्यो पशुपति क्षेत्रमा। तपाईँको ड्रेसअप, लुवाई खुवाई सबै कुरा फरक थियो। आज तपाईँलाई धेरै समयपछि, करिब 4 वर्षपछि म तपाईँसँग कुरा गर्दैछु। तपाईँलाई भेट्दा तपाईँ त्योभन्दा बिल्कुल फरक, अहिलेको हिप्पी शैलीको एउटा युवाको रूपमा तपाईँ देखा पर्नुभयो। टाटु पनि हान्नुभएको मैले देखेँ। यो रमाइलो सन्दर्भबाट म सुरु गर्न चाहन्छु। यो टाटु, अहिलेको शैली, त्यस बेलाको साधनाको शैली, किन तपाईँमा यस्ता बहु पहिचानहरू देखा पर्छन् लीलाजी? के कारण हो यो? कस्तो सोख हो तपाईँको, बताउनुहोस् त।
बडा राम्रो प्रश्न गर्नुभयो है। अब तपाईँको प्रश्नलाई मैले चाहिँ यो कुन क्याटेगोरीको प्रश्न हो भनेर एनालाइज गर्ने हो भने यो बिल्कुलै एउटा दार्शनिक प्रश्न हो। प्रश्न त्यस्तो साधारण भए पनि यो बडा जटिल प्रश्न पनि हो, तर अरूको लागि, मेरो लागि होइन। मानिस हरेक दिन नयाँ हो, हरेक पल नयाँ हो। जसरी एउटा गुलाबको फुलमा र कुनै फुलमा हरेक दिन फुल फुल्छ, घन्टा घन्टामा फुल्ने फुलहरू पनि छन्। मानिसको जिन्दगी त्यस्तो हो। तर फुल बिहान फुल्छ, बेलुका ओइलाउँछ, तर भोलिपल्ट बिहान फेरि फुल्छ। माने हरपल ताजा मानिसको जिन्दगी रहनुपर्छ। हुन त यो रोगी दुनियाँ छ, यहाँ हरपल ताजा रहन होइन, निरोगी रहन कठिन छ, तर पनि त्यस कठिनका बावजुद पनि हाम्रो प्रयास जारी छ।
जस्तो तपाईँले बडा बडा साहित्यिक जवाब तपाईँले दिनुभयो, बडा गजब छ।
तपाईँले इन्टरभ्यू लिँदा त्यसपछि अरू केही अन्तर्वार्ताहरूमा म बुढो छु, मैले मेकअप गरेर बुढो भएको होइन।
त्यो फरक पनि पाउँछु क्या म अहिले तपाईँमा। एउटा
साधना गर्नेहरू बुढोबाट जवानीतिर आउँछन्, अरू नर्मल मानिसहरू जवानीबाट बुढेसकालतिर जान्छन् भने साधकहरू यदि बिचमा चाहिँ नि, जस्तो मानिलिउँ म 30, 32, 35 को उमेरमा एकदम डढेको थिएँ, बुढो, एकदम बुढो थिएँ म। मलाई जिन्दगीको जब पनि थाहा थिएन, म दुनियाँ संसार जसरी नै घिसिपिटी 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 हिँडिरहेको थिएँ। तर जब साधना गरेँ, रिसर्च गरेँ, तब मैले रूपान्तरण आफूमा घटित हुँदै गरेको महसुस गरेँ।
यो ट्याटुतिर सोख किन बढेको तपाईँलाई अहिले? यो ट्याटु, मैले तपाईँको ट्याटुबारे अलिकति बताइदिनुहोस्, के को?
ट्याटो हान्ने मेरो ट्याटो बाई the way tattoo हान्ने मेरो पुरानै एउटा प्यासन हुन्छ नि थियो, तर कैयन वर्ष मैले हानिनँ, बहुत सोच समझ के मैले हानेको।
किन यो गोहीको चित्र किन?
एउटा यो गोही, एउटा गोही हो यो होइन। गोही किन मलाई मनपर्ने जनावर त अरू पनि छन्, बाघ, कुकुर, बिरालो सब मनपर्छ मलाई, तर भए मध्येमा नि एउटा छान भन्नुहुन्छ भने म म गोही छान्छु, मेरो बेस्ट जनावर।
यसको कारण छ केही?
मेरो लागि गोही धेरै इन्टेलिजेन्ट प्राणी हो।
ठिक छ लीलाजी, यो रमाइलो प्रसङ्गबाट मैले तपाईँको सुरु गर्न खोजेँ। म अलिकति विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। पछिल्लो समय तपाईँ पुरानो पहिलेदेखिकै लेखक त हुँदै हो, चिन्तक हुँदै हो, पछिल्लो समय नयाँ कृतिका साथ तपाईँ देखा पर्नुभयो र तपाईँले भन्नुभयो कि यो पुस्तक लेख्न 7 वर्ष लाग्यो। त्यो 7 वर्ष लगाएर तपाईँले तयार गरेको पुस्तक कस्तो खालको छ?
अहिले मैले 2072 सालमा म को हुँ उपन्यास निकालेँ र सचेत पाठकहरूले पढेर राम्रो प्रतिक्रिया दिनुभयो, त्यसले म उत्साहित भएँ। त्यस केही वर्षपछि त्यसको दोस्रो संस्करण पनि निक्लियो, रिप्रिन्ट भनौँ, संस्करण के भन्ने नेपालमा होइन, र त्यो पनि राम्रो रेस्पोन्स मैले पाएँ। तर त्यसबाट मेरो कुनै लगानी नाफा कमाउने त परे जाओस्, लगानी पनि नउठ्ने स्थिति छ। किताब छापेर बजारमा पेस गर्दा पैसा नउठ्न पनि सक्छ अथवा त्यसले कुनै बिजनेस भएन। मैले किताब लेख्छु भने म बेच्छु पनि, मेरो दाबी रहन्छ, म केही दिन्छु पाठकहरूलाई भन्ने मेरो विश्वास रहन्छ र त्यति अभ्यास मसँग छ पनि। किनभने 2049-50 सालदेखि काठमाडौँ सहरमा पत्रकारिता गरेको, पढेको, गरेको अनुभव छ मसँग। भनेपछि मेरो कलम पक्कै खारिँदै गइरहेको छ। खारियो, काम सकियो भने होइन, मैले लेख्ने बेला त भर्खर हुँदैछ मेरो। र म पछि लकडाउनको बेला मैले एउटा सानो एउटा चाहिँ अब यो कर कसरी काट्ने त यो लकडाउनको भनेर चक्रवर्ती सम्राट भन्ने चाहिँ प्रेरक कथा सङ्ग्रह, छोटा लामा प्रेरक कथा सङ्ग्रहको सानो एउटा हल्का किताब निकालेको थिएँ दोस्रो कृतिको रूपमा। र त्यसपछि मलाई निकै गाह्रो भयो। मसँग अरू दुई तिनवटा म्यानुस्क्रिप्टहरू फाइनल हुँदा हुँदै पनि मैले छापेर किताब निकाल्ने सन्दर्भमा कुनै प्रकाशक रिझाउन या कसैलाई कन्भिन्स गर्नै सकिनँ, नसक्ने रहेछु मैले। एक दुईजना प्रकाशकहरू त मेरो यो अहिलेको 13 शीर्षकको कथा के अरे कथा सङ्ग्रह इबुक पढेर चाहिँ नि डराउनु भयो, छाप्न डराउनु भयो। त्यो त छाप्न डर हुन्छ हामीलाई, यति खतरनाक व्यवस्थालाई नै या चाहिँ व्यवस्थाका पात्रहरूलाई नै तपाईँले चाहिँ नि काटकुट बनाएर कुकुरलाई खुवाउनु भएको छ भन्ने कुरा भनेर पनि साथीहरूले भने। अनि प्रविधिलाई सदुपयोग गर्दै एक त पुस्तक छापेर घाटा खाइरहेको छु हामीले, कि त मैले पुस्तक छाप्ने धन्दामा चाहिँ मैले माफियागिरी मिसाएर या ब्ल्याक मनी व्हाइट मनी गर्ने, आफूलाई आफ्नो पेसालाई क्रिमिनलाइज अथवा अपराधीकरण गरेँ भने म यहाँ टिकौँला। तर मेरो त्यो काम होइन, म लेख्ने मानिस हुँ, म लेखक हुँ। अन्त मसँग प्रशस्तै पाठकहरू पनि हुनुहुन्छ, कतिपय पाठकहरू त मसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ आज प्रविधिको कारणले। तातो रिभ्यू समीक्षाहरू मैले पाइरहेको हुन्छु। र किताब छापेर बेचेर भात खान नसकिने स्थिति नेपालमा आएको हुँदा अरू देशमा के छ मलाई थाहा छैन, मैले इबुक निकाल्ने निर्णय गरेँ र आजभन्दा करिब एक महिना अगाडि प्रयोग स्वरूप कालो dragon the superman of लीला राज भन्ने बिल्कुलै युवाहरूलाई लक्षित गरेर, युवाहरूलाई त्यो तत्त्वज्ञान आज चाहिन्छ, युवाहरूलाई म सुपरम्यान बनाउन चाहन्छु, यानि महामानव बनाउन चाहन्छु। यानि मैले बनाउने होइन, मैले क्लिक मात्रै दिने हो, महामानव त उनीहरूभित्रै छ, त्यसलाई निकाल्नु पर्यो। तपाईँ प्याजको बाहिरी लेयरमा बाँचिरहनु भएको छ, तपाईँको चेतनाको भित्री तहहरूमा पुर्याउने मेरो इच्छा हुन्छ मेरो साहित्य मार्फत, मेरो रचना मार्फत। म त्यति सचेत छु लेख्दाखेरि। बोल्दाखेरि म कहिलेकाहीँ रफ भयो होला, मैले स्टन्ट हाने होला, किनभने सामनेवालाले अगाडि बस्ने मान्छेले जसरी मलाई सोध्यो, जसरी ऊ पेस आयो, म त्यसरी नै त्यहाँनिर रिफ्लेक्ट गर्नुपर्ने हुन्छ, क्रियाको प्रतिक्रिया त्यहाँनिर हुन्छ।
तर लेख्ने कुरा त्यस्तो सजिलो कुरा हुँदैन।
लेख्ने कुरा त्यस्तो हुँदैन। लेख्ने कुरा म भयङ्करचोटि मैले रिभ्यू गरेर मात्रै बजारमा पठाएको छु। मैले लेख्नलाई मलाई केही गाह्रो छैन। मलाई भन्नुहोस्, मलाई सुविधा दिनुहोस्, म 5000 शब्दको एउटा ड्राफ्ट म एक रातमा तयार गरिदिन्छु कुनै पनि विषयमा, रिसर्च ओरिएन्टेड। त त्यो मेरो लागि 10% काम भयो लेख्नु, 90% त म त्यसलाई रिभाइज गर्छु। एउटा मेरो लेख कथा मैले बजारमा तब पठाएको छु जब म त्यसलाई 20, 25, 30, 40 खेप जरुरत अनुसार रिभाइज गरेर मिलाएर, काटछाट मिलाएर सबै कुरा सकेसम्म मुद्रा राक्षस नहोस् भन्ने हेतु राख्दै म बजारमा पठाउँछु। म त्यतिसम्म सचेत हुन्छु।
यो 13 कालो ड्रागन मा तपाईँले दिन खोजेको सन्देश,
हजुर हजुर, कालो ड्रागन मैले अघि भने नितान्त महामानव सिद्धान्तहरूलाई, अहिलेसम्मका प्रचलित महामानव सिद्धान्तहरूलाई चुनौती दिँदै केही नयाँ आविष्कार, केही नयाँ रसायनहरू मैले त्यहाँ लिएर आउने प्रयास गरेको छु। र प्रत्येक युवालाई म भन्न चाहन्छु कि तपाईँ आज डिप्रेसिभ हुनुहोला, तपाईँलाई आज देशकाल परिस्थितिले एकदम आफ्नो आँखा अगाडि अन्धकार देख्न बाध्य गराएको होला, तर तपाईँभित्रको त्यो अथाह क्षमतालाई तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ तपाईँ निकाल्न सक्नुहुन्छ। त्यसको लागि त पहिला थ्योरी अनि सिद्धान्तै चाहिन्छ,
त्यो सिद्धान्त हो कालो ड्रागन,
अनि प्र्याक्टिकल सिद्धान्तै हो एक किसिमले हो।
त्यो सिद्धान्त भेटिन्छ त्यो पुस्तकमा।
तर सिद्धान्त भनेर कुनै पिएचडी गर्ने स्कोलरले जसरी हामी लेख्दैनौँ, हामी चाहिँ के भने त्यसको न्यारेटिभ यानि त्यसको सिलसिलेवारता, त्यसको चाहिँ सङ्गातीलाई मिलाएर एउटा कथानक होइन, त्यसको ड्रामा, त्यसको चाहिँ एक्सन, त्यसभित्र चाहिँ टेक्स्चरहरू हालेर पढ्न लायक चुम्बकीय पाराले लेख्नुपर्ने हुन्छ।
ठिक छ, त्यो तपाईँको पुस्तकको बारे
एउटा त्यो म सकिहालौँ। सुपरम्यान थ्योरीमा होइन, महामानव सिद्धान्तमा कालो ड्रागन हो भने बजारमा अलरेडी छ, अर्डर गरेर लिन सक्नुहुन्छ होइन, ई सेवाबाट या क्युआर कोडबाट। अर्को कुरा के भने यो 13 शीर्षकको कथा चाहिँ यस अलिक मोटो छ, 26वटा कथाहरू छन् यसमा, यो सङ्ग्रह हो।
यसलाई किन 13 नाम दिनुभयो तपाईँले?
13 शीर्षकका त्यसमा दुईटा सामग्रीहरू छन् भित्र। ती सामग्री के हुन् भने यो नितान्त मेरो देशको सन्दर्भमा छ, देशको राजनीतिक विषयमा छ। किन आज हामी यो देशमा कुरा गर्दाखेरि राजनीतिक कुरालाई इतर गरेर हामी कहीँ पनि अगाडि बढ्नै सक्दैनौँ। पहिला राजनीतिक कुरा ल्यान्डिङ हुन्छ अनि मात्र अरू कुरा हुन्छ। यहाँ त्यति टड्कारो भइसक्यो, विषयवस्तु जटिल हुँदै गए। नेपाल देशमा जति बेला यो गठन भयो नेपाल देश, त्यति बेला यहाँ चाहिँ 13वटा राजाको चाहिँ आशीर्वाद दिएको हो। 13वटा कार्ड, 13वटा किङका कार्डहरूको आशीर्वाद पाएको देश हो गोरखनाथबाट। जय गुरु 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 भने होइन, यसको प्रमाणै छ गुरु गोरखनाथहरूबाट, दस्तावेजहरू छन् यसमा, यसो खोज्नुपर्छ, व्यापक खोजीहरू पाएको 13वटा राजाहरूबाट, 13 पुस्ताभन्दा 13वटा राजा भन्नु।
गोरखनाथ त्यो भनाइ छ त्यो। 13 पुस्ताको आशीर्वाद छ गोरखनाथबाट शाह वंशलाई, 13 राजा।
अब त्यस हिसाबले हेर्दाखेरि तपाईँको जो अहिले चाहिँ पूर्व राजा कहलिनु भएको छ ज्ञानेन्द्र शाह, उहाँ 12औं राजा हो, 12औंसम्म गर्नुभयो उहाँलाई। 13 नम्बर मिसिङ छ, 13 नम्बर धेरै खतरनाक नम्बर पनि हो। र अब यो सारा राजनीति आज उम्लिरहेको छ व्यापक रूपमा। यो तातो चाहिँ कराई रातो भएर पनि उम्लिरहेको छ, यो चाहिँ के भइरहेको, चेट हुन आँटिसक्यो, बाष्पीकृत हुन आँटिसक्यो भने अब त्यहाँ 13औंको खोजी हुन्छ जो जीवित छ। भने त्यस कुरालाई मैले चाहिँ रिसर्च गर्ने अथवा चाहिँ पहिलोचोटि नेपाली मिडियामा 13औं डाइमेन्सनलाई, 13औं आयामलाई फ्याँक्ने प्रयास मैले त्यस कथामा गरेको छु।
लीलाजी, यो जुन खालको भास्ट लेखन छ नि तपाईँको, तपाईँले धेरै लेखकहरूले स्वीकार्दैनन्, तर तपाईँले एकदम हार्दिकतापूर्वक यो स्वीकार्नु भएको कुरा मैले पाएँ।
के कुरा
मानसिक रूपमा समस्या भइसकेपछि त्यसको उपचार खोज्ने सिलसिलामा लेख्नु बाहेक अर्को कुरा सबै कुरा चाहिँ उपचार होइन रहेछ भन्ने खालको आशयमा तपाईँले
होइन, केही कुराहरू छन् लेख्नु बाहेक अरू पनि छन्, जस्तो सृजना, कुनै पनि सृजना
यो कुरा तपाईँले स्वीकार्नु भएको छ क्या, आफ्नो आफ्नो समस्यालाई स्वीकारेर पुस्तकमा प्रस्तुत गर्नुभएको छ।
होइन, स्वीकार यसो नि, स्वीकार भाव नै तपाईँको स्वीकार भाव नै समर्पण भाव होइन भन्नुपर्छ।
त्यो त नभनेको भए पनि हुन्थ्यो नि, तपाईँलाई आफूलाई भएको
यहाँ सुन्नुहोस्, म कुनै झुटको खेती गर्न आएको होइन, मैले कुनै मुकुन्डो लगाएको छुइनँ, म जे हुँ भित्र म त्यही हुँ, जथा वाणी तथा व्यवहार मेरो। म जे सोच्छु म त्यो गर्छु, म जे सोच्दिनँ म त्यो गर्दिनँ। म मानव हो नि त, सोच्ने प्राणी हो, चेतनशील प्राणी हुँ म।
जुन खालको विषय पस्किनु भयो नि, त्यसले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिलाई पनि सम्बोधन गरेर यहाँको 13औं विकल्पलाई त्यसले उजागर गरेको छ।
निश्चय नै, निश्चय नै, निश्चय नै। अहिले इजरायल प्यालेस्टाइनमा तपाईँको गाजापट्टिको विषयलाई लिएर जुन टसल छ, जुन वार छ, त्यो पनि 13 नम्बरसँग सम्बन्धित छ। काश्मीरको जुन तपाईँको ट्रियो कन्फ्लिक्ट छ, यानि पाकिस्तान, इन्डिया र चाइना, त्यहाँ नेपाल पनि मिसिन्छ, नेपालको पनि सिमाना त्यहाँ पुग्यो, 4 भन्छु म। त्यो स्क्वायर कम्प्लिकेसन हो है हाम्रो चाहिँ 4वटा मुलुकको एङ्गल ठोकिन्छ त्यहाँ है, त्यहाँ पनि ठोकिन्छ 13 नम्बर। विश्वयुद्धहरूसँग ठोकिन्छ 13 नम्बर।
नेपालसँग त ठोकी नै ठोकिसक्यो 13 नम्बर, पहिलेदेखि नै, पहिलेदेखि ठोकिया रहेछ त। पुरै हिसाब किताब प्रोटोकल तयार गरेरै चाहिँ तपाईँको यहाँ चाहिँ स्ट्याम्प वसियतहरू बेलहरू छन्।
यो अहिले जे परिस्थिति छ नि
प्यान्डोरा बक्स खोल्ने बेला नेपालमा आयो, आफै खोल्न लागेको छ जनताहरूले चाहिँ त्यहाँ झम्पल हान्दा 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 त्यो ढ्याकै आँखै खोल्छ क्या, प्यान्डोरा बक्स भन्छ त्यसलाई। केही रिभिल हुन लाग्छ, केही नेपालमा केही रिभिलेसन यानि के भन्ने नेपालीमा यसलाई, केही चाहिँ नि रहस्य उजागर हुने बेला अब आएको छ, जसको लागि हामी बार बार कैयौँ समयदेखि बोलिरहेका छौँ।
त्यो खुल्न लाग्यो। यी सारा कुरा त्यो पुस्तकमा तपाईँले अटाउनु भएको छ,
सारा त म भन्दिनँ सकेसम्म, म एउटा बबुराले के नगर्न सकौँला।
तर यी सङ्केतहरू अब हुने राजनीतिक परिघटनाहरूलाई तपाईँले त्यहाँ राख्नु भएको छ तपाईँको पुस्तकमा
केही क्रक्स यानि केही चुरो कुराहरू मैले केही चुरो कुराहरू मैले त्यहाँ निश्चय नै दाबी साथ राखेको छु यस किताबमा।
13मा। यो किताब कसरी उपलब्ध हुन्छ आम दर्शक श्रोताहरूलाई?
यो किताब चाहिँ नि ई बुक हो, यी किताबहरू भनौँ, एउटा ई नोभल हो कालो ड्रागन, अर्को चाहिँ तपाईँको ई बुक भनौँ 26वटा कथा सङ्ग्रहहरूको एउटा होइन चाक्लो 318 पेजको किताब छ यो। तपाईँको कालो ड्रागन चाहिँ करिब 130-25 पेज कति होला होइन। र ई सेवा या क्युआर कोड मार्फत मेरो सिस्टम छ त्यहाँ एउटा, त्यो सिस्टमबाट चाहिँ एउटा कालो ड्रागनको दाम 179 छ, त्यति महँगो पनि छैन किताब। साथीहरूले चाहिँ किन यति सस्तो राख्नुभयो, अलिक राख्नुहोस् तपाईँलाई उक्सिने मेलो हुन्छ भने, म डुबेँ भने डुब्छु, म डुबेकै हुँ यो देशमा, आखिरी जो डुब्छ त्यही उत्रिन्छ भनेर 179 भन्दा मैले बढाइनँ। र यो चाहिँ अलिक चाक्लो किताब भएको हुँदा 13 नम्बर मेहनत बेसी परेको छ मेरो। 7 वर्ष लेख्न लगाए पनि सोच्नलाई मैले यसलाई बहुत वर्ष लगाएँ। 22-23 वर्षको मेरो स्किजोफ्रेनिक एउटा चाहिँ रिभोल्युसन अथवा एउटा समय त्यहाँनिर चाहिँ विलुप्त भएको छ यो कथाहरू लेख्दाखेरि। भनेपछि त्यसको चाहिँ 479 रुपियाँ छ। र म मेरो कुनै जागिर इन्कम काहीँ पनि केही छैन है, मैले चाहिँ नि पुस्तक बेचेरै खानुपर्ने हो, नाफा पनि पब्लिसरलाई दिनुपर्ने कतिपयमा होइन, कतिपयमा पैसा उठ्दैन, उठ्न बाँकी होला, कतिपयले पैसा दिनुहुन्छ, कतिले दिनुहुन्न, कतिले 500 किताबलाई चाहिँ नि 5000 पनि दिनुहुन्छ साथीहरूले, मलाई चाहिँ राइटर हो तिमीले दुःख पायो तिमीले पनि खानुपर्छ भनेर। अदरवाइज हाम्रो देशमा चाहिँ लेखकलाई एउटा एलियन अथवा मेसिन नै ठानिन्छ, यसले चाहिँ खानु पर्दैन कि भन्ने नै। हामी सित्तैमा दिइरहेका हुन्छौँ हाम्रो कुराहरूलाई। अखबारमा लेख्ने रिपोर्टर हो म एक किसिमले, सित्तैमा दियो नि त, मागेको त केही छैन हजुरहरूसँग, तर कहिलेकाहीँ किताब निकाल्छु त्यो किनिदिनुहोस् के, सिनेमाले बनाउनुहुन्छ साथीहरूले त्यो हलमा गएर हेरिदिनुहोस्, पाइरेसीसँग चाहिँ लड्न हामीलाई सघाउनुहोस्, हामीले गर्ने रिक्वेस्ट चाहिँ तालीगाली त हामी प्रशस्तै खाइ नै रहेछौँ सोसियल मिडियामा। त्यसो
यो ठ्याक्कै अब उपलब्ध कसरी हुन्छ? यो इबुक प्राप्त गर्ने तपाईँले सिस्टम कसरी राख्नु भएको छ?
त्यही त यहाँले चाहिँ अहिले यसमा यो एउटा क्युआर कोड पनि दिन सक्नुहुन्छ।
किन इच्छुक पाठकहरूले तपाईँको पुस्तक पढ्न चाहनुभयो, यो 13 कालो ड्रागन पढ्न चाहनुभयो भने उहाँहरूले कसरी यो पुस्तक प्राप्त गर्नुहुन्छ?
अहिले यही बेलामा यहाँले त्यहाँ स्क्रोल गरिदिनु होला, म चाहिँ नम्बर दिन्छु ई सेवा नम्बर, र बाहिर बस्ने साथीहरूको लागि चाहिँ क्युआर कोड पनि होला सायद होइन। मलाई अहिले यो विषयमा त्यति धेरै जानकारी छैन, एउटा सिस्टमबाट यहाँ काम गरिरहेको छु मैले। मलाई चाहिँ केही आइटीमा केही भाइहरूले मलाई सघाएर नामै लिन चाहन्छु, रविन्द्र अयर भन्ने मेरो पश्चिम बैतडीको भाइ हुनुहुन्छ, नवीन चौधरी भन्ने भाइ हुनुहुन्छ मेरो चाहिँ नि होइन, फ्यानहरू पनि हो उहाँहरू। उहाँहरूले मलाई चाहिँ नि विविध तरिकाले सघाइराख्नु भएको छ, मैले पनि उहाँहरूलाई सघाउने प्रयास मेरो जारी छ। र चाहिँ एउटा सिस्टमबाट हामीले काम गर्न खोजिरहेको छु, किन म यो लेखन कार्यमा बौद्धिक कार्यमा अत्याधिक डुबेँ क्या यहाँ। म एउटा भट्टी त म पनि खोल्न सक्थेँ, बार बार भन्छु, तर भट्टी खोल्ने मेरो काम होइन के, मेरो काम लेख्ने हो, बोल्ने नि म ज्यादा होइन। अहिले साथीहरूले उक्स्याए बोल्नुपर्छ भने बोलियो होला, आए सोध्न माइक्रोफोन लिएर क्यामेरा लिएर म बोलेँ, किन सबलाई माया गर्नुपर्छ। हिजो म पनि रिपोर्टर हुँदा 19-20 वर्षको उमेरमा यही काठमाडौँ सहरमा भयङ्कर भयङ्कर सेलिब्रेटी या अर्डिनरी या नन अर्डिनरी मान्छेहरूलाई, एक्स्ट्रा अर्डिनरी मान्छेहरूलाई फोन गरेर मलाई समय दिनुहोस् म अन्तर्वार्ता लिन्छु भन्थेँ। कतिले नाइ भन्यो होला, मलाई रिस उठ्यो होला, कतिले दिनुभयो अन्तर्वार्ता, सौहार्दपूर्ण तरिकाले मैले चाहिँ अन्तर्वार्ता लिएर धेरै कुरा सिकेँ होला। भनेपछि यदि कसैले मेरो अन्तर्वार्ता लिन्छु भन्यो भने भरिसके नाइ भन्दिनँ, तर म पनि भोकभोकै मेरो खल्तीमा पैसा छैन भनेपछि अहिले पछिल्लोचोटि मैले अन्तर्वार्ता लिन्छु भन्नेहरूलाई तपाईँ कति पैसा दिनुहुन्छ मलाई भन्दाखेरि त्यहाँमा दोबारा उसले फोन गरेन मलाई। केही युट्युबरहरू जहाँ चाहिँ मेरो भिडियो अन्तर्वार्ता लगेर उहाँहरूले चाहिँ भाइरल गर्नुभयो, ज्यादा भ्यू आयो होइन, मलाई चाहिँ कहिलेकाहीँ बोलाएर चिया कफी खुवाउनु त सक्नुहुन्छ उहाँहरूले, एक दुईजनाले गर्नु पनि भएको छ होइन, त्यो उहाँहरूलाई धन्यवाद छ, नगर्नेलाई पनि धन्यवाद छ, तर धर्मले गर्नु चाहिँ पर्ने हो, किन मलाई पनि सोधीखोजी गर्नुपर्ने होइन र। त्यो दोहोरो हुन्छ, केही नयाँ कुरा नि म फेरि दिन सक्छु उहाँलाई, अथवा चाहे जे होस् लिनै पर्छ अन्तर्वार्ता भने होइन, तर कहिलेकाहीँ के भने सोधीखोजी चाहिँ गर्नुपर्छ। हुन त मै आफै हराएर हिँड्छु, फेरि दोष अरूलाई दिँदा मै दोष मैलाई जान्छ, मै आफै उपलब्ध हुन्न।
किन मेरो पेसै यस्तो छ, काम यस्तो छ कि म ज्यादा उपलब्ध भएँ भने मेरो लेखाइ टुट्छ, फेरि मेरो लेखाइको सिलसिलेवार्ता टुट्छ मेरो। अहिर्निश मैले चाहिँ मिसनमा हुनुपर्छ, लेखिराख्नुपर्छ, या त्यस्तो प्याकेजमा बसिराख्नुपर्छ।
समग्रमा तपाईँसँग यो क्युआर कोड मार्फतबाट, ई सेवाबाट तपाईँसँग मेलमा जोडिएर पनि या फेसबुक मेसेन्जरमा जोडिएर पनि यो उपलब्ध हुन सक्छ।
अहिले पनि हजुर ई सेवा क्युआर कोड मार्फतबाट चाहिँ मेलमा म इमेल जोडिएर भए पनि मेरो चाहिँ हजुरलाई म ईमेल एड्रेस यहाँ दिन चाहन्छु र फेसबुक आइडी पनि म दिन चाहन्छु। म इन्स्टाग्राममा पनि छु, म ट्विटर टिकटकमा छैन, टिकटक त बन्द नै भयो खैर अब होइन। टिकटक बन्द भएर अब फिल्मलाई केही फाइदा हुन्छ कि, फिल्महरू बन्छन् कि, फिल्महरूलाई फाइदा हुन्छ कि भन्ने आशा चाहिँ छ एउटा कुरा।
ठिक छ लीला सर, यसरी पाठकहरू जोडिन सक्नुहोस् भन्ने मैले चाहन्छु। र लीला सरको पुस्तक पढ्नका लागि म पाठकहरूलाई एकपटक आग्रह पनि गर्छु। तपाईँको पुस्तक मैले पनि पढिराखेको छु, मैले पुरा पढि नसकेको हुनाले मैले धेरै पुस्तकबारे समीक्षात्मक कुरा गर्न चाहिनँ। यो पुस्तक पढ्नु जरुरी छ हरेक मानिसहरूले, पुस्तकप्रति रुचि हुनेले अलिकति यो
बाई the way हजुर भन्दा भन्दा यो पुस्तक चाहिँ अहिलेको देशकाल परिस्थिति राजनीतिसँग प्यारलाल कुद्छ क्या मेरा यी कथाहरू, मेरो लेखन
ठिक छ, यो पुस्तकलाई चाहिँ पढेपछि मात्रै परिस्थिति बुझिने भएको हुनाले म दर्शक श्रोताहरूलाई, पाठकहरूलाई लीलाजीलाई सपोर्ट पनि पुग्छ, पुर्याउनुहोस् र अहिलेको परिस्थितिबारे जानकार पनि हुनुहोस्, पुस्तक अध्ययन गरौँ भन्ने अपिल पनि गर्न चाहन्छु।
परिस्थिति बुझ्नु।
लीलाजी, तपाईँको पुस्तक सफल बनोस्, तपाईँलाई शुभकामना पनि छ, धेरै पाठकहरूबिच पुग्न सक्नुहोस्, हाम्रो शुभेच्छा छ, शुभकामना छ। म अलिकति राजनीतिको प्रसङ्ग अब जोड्न चाहन्छु।
प्लिज।
देश कता जान्छ बताउनुहोस् त। यो नेपालको राजनीतिमा नयाँ खालको स्थिति छ भन्ने तपाईँले पनि रिसर्च नै गर्नुभएको छ होइन?
नयाँ त होइन यो, यस्तो बार बार भइरहेको हो। अब फेरि एकचोटि यो युटर्न हुन खोजिरहेछ।
यो परिस्थिति के हुन खोजिराखेको छ? राजनीतिले युटर्न हुँदा कस्तो हुन्छ?
युटर्न हुँदाखेरि अब यहाँ एउटा तानाशाही व्यवस्था चाहिँ नि लामो समयको लागि अस्तिदेखि नै तयारी हो भनी पनि रह, त्यस्तो जरुरी हुन्छ। यदि समाज, देश, राज्य अराजक भयो भने त्यसलाई चाहिँ नि ठिक ठाउँमा ल्याउन त्यहाँ अब तानाशाही व्यवस्था हुन्छ। र यो पोलिटिकल साइन्सको पनि विद्यार्थी हुँ, पत्रकारिता पोलिटिकल साइन्सको। अब कति अध्ययन गर्ने साथीहरूले त उहाँहरूले पनि भेटाउनु भएको छ यी कुराहरू। अहिले हाम्रो चाहिँ संसदीय प्रणाली भने चाहिँ यो चाहिँ के भने तपाईँको अति नै यो असफल प्रणाली हो पश्चिममा। प्लेटो, एरिस्टोटलहरू भनेका यी हाम्रा ऋषिमुनिहरूका अगाडि बडा बच्चाहरू हुने त। त्यस कारणले यो लादिएको सिस्टम अब नेपालमा फेल भयो। 1930s जर्मनीमा फेल भएको थियो, त्यहाँ त तहस नहसै भयो। हिटलर उदाए, हिटलरले तहस नहसै गरे। डेमोक्रेसी प्र्याक्टिस, कार्ल मार्क्स प्र्याक्टिस भइरहेको थियो है। 34वटा मार्क्सिस्ट पार्टीहरू थिए जर्मनीमा। त्यसले के भयो त? हिटलर उदायो, दोस्रो विश्वयुद्ध भयो, करोडौँ मानिसहरू मारिए। त्यसको असर अझै भनेपछि जहाँ अत्याधिक गुलियो गुलियो खाइन्छ नि त्यहाँ मुख तितो हुन पुग्छ। अब डेमोक्रेसी अति भयो क्या नेपालमा, छाडापन, अराजकता, अपराध बढ्यो, कन्ट्रोलमा हुन्छ। यो नेताहरूको कन्ट्रोलमा देश छैन, लगामबाट बाहिर गइसक्यो। अब दुर्घटनामा पर्छ देश होइन कि नेताहरू चाहिँ दुर्घटनामा पर्नुहुन्छ कि देश त के दुर्घटनामा पर्ने, देश त सधैँ दुर्घटनामै छ नि, कहिले सेफ ल्यान्ड भएको छ देशमा होइन र? राणाकालदेखि कुरा गरौँ अथवा मल्लकाल लिच्छवीकालदेखि कुरा गरौँ,
तपाईँले यसो भन्नुभयो, जनताको निराशाले, नेताहरूप्रतिको अविश्वासले र राजनीतिप्रतिको अहिलेको वितृष्णालाई टक्क हेर्दाखेरि काहीँ न काहीँ विस्फोट हुनसक्छ है भन्ने कुरा त अनुमान गर्न सकिन्छ।
विस्फोट मैले यिनै कथाहरूमा पनि लेखेको छु।
तर परिस्थिति त्यस्तो ढक्क भइहालेको जस्तो देखिँदैन।
मैले बार बार प्रयोग गरेको एउटा शब्दावली, यो फ्रेज भने यस सन्दर्भमा कुप डिट्याट भने यो केही अफ्रिकन मुलुकहरूमा हेर्न पाइन्छ। अस्ति बर्मामा नि हेर्नु होला, त्यो अलिक फरक किसिमको थियो होला कि I don't know. मैले के भन्नु, ज्यादा नेपालमा आफ्नो देशमा, अलिक विदेशतिरको बारेमा मलाई त्यति धेरै थाहा नहुन सक्छ, तर आफ्नो देशको सन्दर्भमा कुरा गर्दाखेरि यो कुप डिट्याट कस्तो खालको हो भने यसपालि जनताले गर्ने कुप डिट्याट बार बार भनिरहेको, तर मिसयुज हुनसक्छ है भन्ने नि कुरा छ। अहिले अलिकति मिसयुज हुन थालिरहेको हो कि मिसन, तर यो मिसन यति पक्का र यति प्रमाणित छ कि कसैले मिसयुज गरेर मिसयुज हुँदैन। त्यो मिसयुज गर्नेको पत्ता साफ होला, तर मिसन मिसयुज हुँदैन। यो मिसन त्यस्तो हो। अनि त्यस कारणले यो मेरो तर्फको बाणी होइन, यो मैले रिसर्च गर्दा, एनालाइसिस गर्दा, क्यालकुलेट गर्दा भेटिने बाणीहरू हो। र यस्तै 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 ढाँचामा मुलुक चाहिँ अस्तिदेखि नै कोल्टे पर्दै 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 अब त्यो घटाक हुने एउटा त टाइमिङ हुन्छ नि, कुनै मध्यरातको पर्खाइमा देश छ जहाँबाट यो युटर्न हुन्छ, रिभर्स हुन्छ।
त्यो कसरी र कुन प्रक्रियाबाट हुन्छ भन्ने तपाईँको विश्लेषण हो, बताउनुहोस् त।
त्यसको त अहिले देखिरहेछ त, त्यो त अहिले के भने तपाईँको दुर्गा प्रसाई भनेर यसो नि व्यक्तिगत रूपमा नजाउँ।
अहिले चाहिँ दुर्गा प्रसाईको कुरा छ, अर्को कुरा छ, अर्को छ, अब यस्ता खालका विभिन्न खालका कुरा छन्।
मैले अघि भने
सुन्नु न, सिनारियो चाहिँ देखिएन क्या,
धमिलो पानीमा माछा मार्नेहरूको बिगबिगी यो देशमा छ मान्नु एकछिन न।
को हो त लिडर? लिडर देखिएन।
तपाईँको जस्तो दुर्गा प्रसाईको नाम तपाईँले लिनुभयो, म धेरै केही भन्न चाहन्न। सिद्धान्त बोकेर आउने हो, महेन्द्र पथ मात्रै भने पुग्छ क्या, बाँकी हुल्लडबाज कुराहरू चाहिँ नि बोगस कुराहरू गरेर के गर्ने, किन कसैलाई चिडियाएर किन यो त के भने यो दुर्गा प्रसाईजी भने त मलाई त यो प्रचण्ड केपी ओलीहरूले नै प्लान्ट गरेको क्यारेक्टर जस्तो लाग्छ मलाई। त्यहाँभन्दा टाढाको उहाँको औकात छ जस्तो पनि लाग्दैन। धेरै कुरा नेगेटिभ छन् उहाँका, तर व्यवस्था परिवर्तन हुन्छ र मेरो ऋण मिना हुन्छ भन्नु चाहिँ नितान्त स्वार्थी पारा हो जस्तो लाग्छ मलाई। म चाहिँ मैले त्यहाँ गएर चाहिँ केही पाउँछु, केही अपेक्षासहित काम गरिन्छ भने त अब यो हाम्रो धर्म अथवा सनातन धर्मको खिलाफ हुन जान्छ। कर्म गर फलको आश नगर भनेको छ हामीलाई। भने मेरो स्वार्थको लागि मैले त मेरो धन्दा जोगाउनको लागि मैले राजतन्त्र फर्काउने भन्ने कुरा बोगस हुने कुराहरू। सिद्धान्तसहित आउनुहोस्, राजा महेन्द्रको सिद्धान्तको बारेमा मैले लेखहरू लेखेको छु, पढ्नुहोस्, अरूले पनि लेख्नु भएको छ, पढ्नुहोस्। राजा महेन्द्र जीवित हुनुहुन्छ, जीवित भन्नाले कामले जीवित हुनुहुन्छ, रिसर्च गर्नुहोस्। यो देश अस्ति पनि भनेको थिएँ मैले केही अन्तर्वार्ताहरूमा, यो देश जहाँ धराशायी हुन्छ राजनीतिक रूपमा, त्यहाँ यो देशको माटो पानी हावाको परिदृश्य हेर्दाखेरि यहाँ महेन्द्र पथ बाहेक अरू कुनै सिद्धान्त, अरू कुनै वाद, अरू कुनै कुरा यहाँ केही लागू हुन गाह्रो छ। भएर त हेरियो नि त, सबै फेल हुन्छ। र महेन्द्र पथ त धेरै नजिक आएको घाम उदाउने बेला देख्छु, उदाइसकेको देख्छु म त।
त्यो सम्भव छ लीलाजी? अब
किन महेन्द्र पथलाई तपाईँको चाहिँ संसारका 100 जना इन्टेलिजेन्ट व्यक्तिहरूले पुनः रिसर्च गरे भने पनि नम्बर दिन्छन्, दिइरह होला, तयारी भइरह होला।
लिडर खै त? हामीसँग लिडर छ त्यस्तो देखा परेको?
लिडर भनेर तपाईँले फेरि संसदीय प्रणालीको भाषा प्रयोग गर्नुभयो। यो लिडरसिप बिनाको लिडरसिप, पोलिटिक्स विदाउट पोलिटिसियन, राजा महेन्द्रको सिद्धान्त, राजनीतिज्ञ बिनाको राजनीति के हो त्यो भने? यो त पञ्चशीलमा आधारित छ, यो त वेदबाट चाहिँ उद्धृत गरिएको हो। पञ्च भन्ने शब्द पछि भन्ने एउटा शब्दबाट, संस्कृतको पछि, जसको अर्थ हुन्छ जोड्नु, संश्लेषण गर्नु, जोड्नु। तर हिजो ती भाइबारदारहरूले राजा महेन्द्रले राम्रो गर्छु भन्दा भन्दै या वीरेन्द्रले राम्रो गर्छु भन्दा भन्दै ती बिचका आसेपासेहरूले चाहिँ नि बिगारे होला नि त। अहिले जसरी डेमोक्रेसीलाई चाहिँ आसेपासेहरूले नै बिगारेको हो, नेताहरूले त भाषण त राम्रै गर्छु भनिरहेको सुन्छु हामीले, तर उनले आफ्नो सल्लाहकारहरू राम्रो राखेनन् होला, बुझ्नु पनि मैले भने। त्यस कारणले असफल भयो गणतन्त्र, प्रजातन्त्र जे भने असफल भयो। असफल भयो होइन, असफल तुल्याइएको हो, यो आत्मघाती रूपमा भएको हो र यिनै नेताहरू नै जिम्मेवार हुनुहुन्छ। त्यस कारणले देश दुर्घटनामा होइन, नेताहरू दुर्घटनामा पर्ने सम्भावना अत्याधिक देख्छु म। यो आन्दोलनलाई, यो भावनालाई, यो राजतन्त्र राज संस्था फर्काइने भावनालाई, यो सनातन भावनालाई मिसयुज हुन सक्छ भनेर बार बार चेतावनी दिइएको पनि हो। किन हाम्रो जनता समग्रमा त्यत्रो साह्रो तपाईँको चाहिँ होइन दूरदृष्टि भएका जनता हामीले देखेनौँ, उनीहरूले बार बार गल्ती गरे।
यो जुन खालको तपाईँले राष्ट्र खतरामा होइन नेता खतरामा छन् भन्ने खालको जुन कुरा गर्नुभयो, यो कस्तो खालको खतरा भन्ने अलिक मूर्त गरिदिनुहोस् न, किन सर्वसाधारण मानिसहरूका लागि तपाईँको खतराको जुन सङ्केत छ त्यो अमूर्त हुनसक्छ क्या, अलिकति मूर्त गरिदिनुहोस् न बुझ्ने गरी।
हजुर, राष्ट्र त खतरामा छैन क्या, राष्ट्र त अब जोगिन्छ। यदि भन्न खोजेँ के भने राष्ट्र भन्ने कुरा तपाईँको नै अमूर्त कुरा हो। राष्ट्र भन्ने कुरा राष्ट्र चलाउने एउटा सिस्टम हुन्छ, सिस्टम पालना गर्ने गराउने नेताहरू अथवा अहिलेको प्रणाली अनुसार टाउकेहरू छन्, दोष त उनीहरूलाई जान्छ।
यी दलहरू, यी नेताहरू, यी राजनीतिक पार्टीहरूको स्थिति के हुन्छ अब?
नमारिउन् भन्ने हो। त्यो अघि मैले कुप डिट्याट भन्ने एउटा टर्ममा म जाँदै थिएँ। कुप डिट्याट, कु भनिन्छ जसलाई, त्यो दुई खाले हुन्छ। एउटा रक्तपात सहित हुन्छ, ब्लड सेट कुप, एउटा रक्तपात रहित, रक्तपातविहीन कुप हुन्छ।
जहाँ मान्छे नमारिकन, हत्या हिंसा प्रयोग नगरिकन, बन्दुकको प्रयोग नगरिकन सत्ता हत्याइन्छ जस्तो मानिलिउँ। अहिले जे गर्न खोजिँदैछ, लाखौँ जनता काठमाडौँमा भेला गर्ने, तिनीहरूले कु गर्न सक्छ?
भेला गर्ने, अर्कातिर प्रतिरोध गर्ने, सबै कुरा।
किन भिड, अब त्यो भिड जब हुँदै गएपछि भिड पावरफुल हुँदै जान्छ। भिडको पावर भने धेरै खतरनाक हुन्छ। तपाईँ एक्लै गएर अहिले कहीँ पनि ढुङ्गा हान्न सक्नुहुन्न संसद भवनमा, तर 1000 मानिसहरू भेला भयो भने त्यहाँ अहिले तोडमोड हुन त ब्लास्ट हुन सक्छ, आगो लगाइदिन सक्छ मानिसहरूले। भिडमा त्यस्तो एउटा ताकत हुन्छ। भनेपछि तिनै 50-60 हजार 20-30 हजार मानिसहरूको भिड जम्मा गरेर राजा फैलियो होला अथवा यो व्यवस्था ल्याइयो होला। अझ पपुलेसन बढेको पनि छ, ओपन बोर्डर होइन, खुल्ला सिमाना पनि छ, भाडाका मान्छे ल्याएर न होला यी दुर्गा प्रसाईजीले भन्न म सक्दिनँ। जब भने मान्छेका टाउका गर्नु छ उनी त्यस्तो तल गिरेर चाहिँ व्यवस्था उल्टाउँछु भनेर लागिरहेको छ, दुनियाँ गाली खाएर पनि। उनलाई मैले गलत बनाइनँ, मात्रै सिद्धान्त पकड। तिमी समुद्रमा नाउ खियाउँदैछौ भने त्यो नाउ खियाउने यो के भन्छ यसलाई, नौका खियाउने एउटा सामान हुन्छ बहाना, त्यसलाई ध्यान देऊ, अगाडि हेर र तिम्रो नाउमा दुलो परेको छ कि छैन त्यो पनि ख्याल राख। अरू ठाउँमा तिमीले ध्यान दिन थाल्यो भने डुब्छ तिमी। बार बार यी कुराहरू भने पनि बुझ्नेले बुझिहाल्छन् र लिने ढिप्पीले हुँदैन पनि। फेरि कस्तो भने तपाईँको यो कस्तो भने तपाईँको कन्सपिरेसी थ्योरीमा आधारित भएर नेपालको राजनीति चलिरहेछ, सपाट छैन, टेढामेढा छ, त्यस कारणले यी कुराहरू आउँछन् यहाँ।
अब एउटा कुरा, जुन खालका सङ्केतहरू देखा परेका छन् ती सङ्केतहरूबाट दल, अहिलेको नेतृत्व, अहिलेका राजनीतिक पार्टीहरू, अहिलेको सत्ता गठबन्धन अतालिएको छ भन्ने कुरा प्रष्ट देखिन्छ, होइन?
त्यो देखिन्छ, बडी ल्याङ्ग्वेजले त्यो देखाइसक्यो हो।
बडी ल्याङ्ग्वेजले देखायो, उहाँहरूको बैठक निर्णय, होइन?
या त अब एउटा कुरा, या त त्यो बनावटी हो, या त उनीहरू यही मिसनमा भित्रभित्रै काम गरिरहेछन्, राजा महेन्द्रको मिसनमा तनखा लिएर काम गरिराख्नु भएको छ नेताहरूले, या त बाहिर देखाउने दाँत जे पनि हुनसक्छ, होइन र? धेरै नेताहरूले मुकुन्डो लाउनु भएको छ, एउटा मात्रै होइन, दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा मुकुन्डो नि लाउनु भएको छ नेताहरूले, भन्दा बेसी होला।
एउटा नेताका छवटा मुकुन्डा छन्।
नेताले मात्रै होइन, यहाँ चाहिँ ब्युरोक्राट्सहरू, कर्मचारीहरूले, पुलिस प्रशासनका टाउकेहरूले, तपाईँको चाहिँ एम्बेसी धाउनेहरू, पत्रकारहरू, व्यापारीहरू, धेरैका मुकुन्डा छन् यहाँ। मुकुन्डा भनेको काम एउटा, व्यवहार अर्को, एकका अनेक धन्दा, दुई नम्बरी काम, ट्याक्स छल्ने, कसरी हुन्छ मुलुकलाई चाहिँ तपाईँको घात गर्ने, आफ्नो फाइदा गर्ने, पैसा चाहिँ अकुत कमाउन खोज्ने। अनि त्यस्ता खालका मान्छे बढेपछि के हुन्छ? पढालेखा जाहिल बढे, पढेर तपाईँ चाहिँ पढेर लेखेर आउनुभयो, जान्ने बुझ्ने भएर आउनुभयो, अब नजान्नेलाई ठग्नुहुन्छ भने तपाईँले त विद्या हासिल गर्नुभयो कि शैतानियत हासिल गर्नुभयो? मैले त पढे लेखेर जान्ने बुझ्ने भएर त नजान्नेलाई त मैले त ताते ताते भनेर सिकाउनु डोर्याउनु पर्ने हो नि त, होइन र? म बलवान हो भने मैले कमजोरलाई जहिले मद्दत गर्छु, सताउँदिनँ। सताउँछु भने म बलवान होइन, कायर हो। म विद्वान हो भने म अरूलाई ठग्दिनँ, मद्दतै गर्छु, म केही राम्रै गर्छु म, यदि म विद्वान हो भने। होइन, म त्यसको ठिक उल्टो हो भने म अरूको घातै गरिरहन्छु, म अरूलाई घातै गरिरहन्छु, म ठगी नै रहन्छु, म ठगी धन्दामा म उत्कर्षित रहन्छु। त्यही होइन कुरा, सिम्पल कुरा हो नि। त्यस कारणले यदि राष्ट्रको कुरा गर्ने हो, मुलुकको कुरा गर्ने, मुलुक बचाउने बचाउने भन्छ, मुलुक बचाउन मान्छेले बचाउन सक्छ? मुलुक व्यक्तिले बचाउने हो मुलुक? कसले बचाउने हो मलाई भन्नुहोस् त? प्रकृतिले बचाउने हो। प्रकृतिलाई चाहिँ मान्छेले सपोर्ट गर्ने हो क्या, बिग्रिन नदिने हो। अझ प्रकृति बिगारिसक्यो त। म अस्ति सिन्धुपाल्चोकको गाउँ गाउँ घुमेँ, तुसारै परेको छैन यसपालि भन्छ किसानहरू। ल ग्लोबल वार्मिङको असर हाम्रो हिमालहरूमा, हिमालहरू चाहिँ डेड हुँदै गइरहेछ, कालो पत्थरहरू देखिन थालेछ, तुसारो पर्दैन। खै यसको चिन्ता हामीलाई? हामीलाई त खानी उद्योग खोल्ने चिन्ता होला, कर्षक उद्योग भएका डाँडा काँडा नि काटिदिउँ। यो युरिया मल बनाउने फ्याक्ट्री खोल्न चाहिँ सरकारले प्रोत्साहन गर्ने हो कि भएका युरिया मल पनि बन्द गरेर चाहिँ अर्ग्यानिक गरौँ भन्ने हो, जैविक गरौँ, अर्ग्यानिक गरौँ, प्राकृतिक गरौँ भन्नेतिर खोइ त।
त्यो त टाढाको विषय भयो।
त्यस कारण यी विनाश, यो विनाश सुन्नुहोस् न, यो इलेक्सन सिस्टम, यो प्रजातन्त्र प्रणाली, यो व्यवस्था सबै नेगेटिभ हो क्या।
मानिसहरूले यो नेतृत्वबाट त्यो अपेक्षा गर्दैनन्।
यो ध्वस्त गर्ने चाहिँ तपाईँको प्रकृति, व्यक्तिको चाहिँ पहिचान मेटाउने यी चाहिँ सिद्धान्तहरू हुन्। यी खारेज हुनुपर्छ, संसदीय व्यवस्था खारेज हुनुपर्छ। अभाव भयो नेपाललाई, व्यवस्थामा उल्झिरहने अझै काम चाहिँ कहिले गर्ने? कहिलेदेखि व्यवस्थामा उल्झेको हामी यो देशमा?
खालि व्यवस्थामा उल्झेर हुन्छ त? कस्तो व्यवस्था चाहिने, कस्तो व्यवस्था चाहिने, अनि भएभरका चाहिँ तपाईँको सुगा मैनालाई कोट सुट लाएर मन्त्री बनाउने, सांसद बनाउने, अनि देशको अर्थतन्त्र टाट उल्ट्याउने, अनि त्यो त त्यसको जवाब त दिनुपर्छ त त्यो सम्बन्धित व्यक्तिहरूले, जसले दाना खाए, जसले यस बिचमा सरकारी दाना खाए, सरकार हाँके, सत्ताको बागडोर सम्हालेर सत्ताको बागडोरलाई दुरुपयोग गरे, उनीहरूले जवाफ दिनु पर्दैन? मरेर गयो भने दिनुपर्छ। यो भनिसकेका कुरा हामीले पहिला। कोरियामा जस्तो, जापानमा जस्तो तपाईँको कैयन पुस्तासम्म उसलाई चाहिँ राजनीतिमा अथवा चाहिँ सेवामा आउनै नदिने, सरकारी सेवा आउनै नदिने त्यो खालको निर्णयहरू कहिले हुन्छ? मार्नु हुँदैन भन्छु म। यो मृत्युदण्डको विरोधी हुँ। नेपालमा मृत्युदण्ड चल्दैन, तर कठोर सजाय त हुनु पर्यो नि त अपराधीलाई। त्यही भइदिएन क्या, भएको कानुनको नि पालना छैन। नयाँ नयाँ कानुन बनाएर के गर्ने त? नयाँ नयाँ बिल तपाईँको संसदमा पास गरेर गर्ने के, विधेयक पास गरेर? जब भएकै कानुन चाहिँ इम्प्लिमेन्ट छैन भने कहिले हुन्छ त? यही देखियो त होइन र?
यही देखियो। अब युटर्न हुन्छ भन्ने आधार के छ?
नभएर हुन्छ त?
युटर्न हुन्छ भन्ने सङ्केत आधारहरू तपाईँ के देख्नु?
सङ्केत आइसक्यो, देखिसक्यो त। सङ्केत त सडकमा तपाईँको चाहिँ सडकमा छरिसक्यो, छता छुल्ल भइसक्यो त नि। यहाँ त नेताहरूलाई थुतेर मारिदेलान् भन्ने पिरलो भइसक्यो यहाँ त। त्यस्ता वक्तव्यहरू आउन थालिसक्यो। हामीले पनि भनेको छौँ एनालाइसिस। अब हिसाब गर्दा त्यही निक्लिन्छ त, मैले उल्टो कुरा गर्ने त
त्यसलाई यो आम अराजकताले निकास दिएला त? कोही श्रीलङ्का भनिराखेका छन्, कोही के भनिराखेका छन्, सिद्धान्त विचार नेतृत्व बिनाको आन्दोलन हुन खोजिराखेको,
यस्तो हुन्छ। यहाँनिर अब यस्तो बेलामा के हुन्छ भने सुन्नु न, भएन भने त्यस्तोमा के हुन्छ भने बाह्य शक्ति हाबी हुन्छ के, अप्ठ्यारो त्यहाँ भइदिन्छ। अब झन् अब चाहिँ दुर्घटना हुन्छ राष्ट्रमा, अब चाहिँ खतरनाक हुन्छ। पहिला त मिलन आफूभित्र इन्टरनल मिल, अब इन्टरनल नै फुटिरहेछ।
यसको निकास के हो?
मुख्य प्रब्लम सुन्नु सुन्नु, भाइ फुटे गमार लुटे, बार बार एउटै कुरा दोहोरिरहेछ। अहिले त नेपालीहरू त आफू आफू मिल्नुपर्ने स्थिति हो। जाजरकोटमा भूकम्प गएर क्षति भयो। जाजरकोट 72 सालको भूकम्पमा किन चेत भएन? हल्का घर बनाउनुपर्छ भनेर सरकारलाई चेत भएन। कहाँ कहाँ माटाका घर छन्, फेरि यति रेक्टर स्केलको भूकम्प आयो भने ध्वस्त हुन्छ भनेर जान्दैन, एक्सपर्ट छैन। दुनियाँ कुत्ता कमिना पालेछ त नि सरकारी सिस्टमभित्र। पढा लेखा भन्छन् मान्छेहरू, टाई सुट लगाएका बुवासा स्याल फ्याउराहरू छन् त, जान्दैन उनीहरू। सिम्पली भनिदिन्छु म, हाम्रो पुरानो खरले छाएका बाँस डाँडा भाटा काठले बनाएका घरहरू खसेर मर्दैन हामी। नट बल्ट कसेर बनाएको घरहरू त्यो भुइँचालो आउँदा पनि क्र्याक हुँदैन, खसेर कित्दैन, त्यो सस्तोमा नि बन्छ। त्यो घर किन रिप्लेस गरेन त यो बिचको सरकारहरूले? अनि त्यो गर्न आएको हो यिनीहरू। त्यस कारणले जनताले यिनीहरूलाई सजाय दिन्छन्, दिनु पनि पर्छ, दिनु पनि पर्छ। यिनीहरू चाहिँ नि कटघरामा उभिएर तपाईँको चाहिँ भोको पेट बयान दिन बाध्य पारिनुपर्छ यी अहिले बिचमा चाहिँ 30-35 वर्ष शासन गर्नेहरूलाई।
यसको निकास के हो त? त्यसरी दिने भन्ने कुरा
त्यही त नेपालीहरू अहिले समय छँदै मिलेनन्, समय छँदै मिलेनन् यी देशका मानिसहरू भने, नेपालीहरू भने, र ठुलो मिसनमा चाहिँ समाहित भएनन् भने, ठुलो मिसन भने के ग्रेटर नेपाल बनाउनु होला?
राजनीतिक रूपमा सङ्गठन
छैन काम ठुलो। यहीँभित्र चाहिँ एउटा वडामा खिचलो, एउटा संसद एरियामा, एउटा कन्स्टिट्युएन्सीमा झगडा, यो त भएन नि त। ठुलो मिसन पनि छैन, छैन र? एक भएर त्यो खालको कुरा गर्ने परिपाटी किन छैन यहाँ? कसले भाँडिरहेको छ? त्यसकारण खतरनाक परिस्थिति आउने हो। नत्र जनता एकजुट भयो भने त यहाँ जे पनि गरिदिन सक्छ नि त, होइन? जनतन्त्रै हो त्यो, भएकै त्यही हो त। बार बार संसारभरि परिवर्तन गर्ने भनेकै चाहिँ तपाईँको च्युत भएको राजालाई पनि ल्याएर राखेका उदाहरणहरू छन् हामी कहाँ दुनियाँमा।
बडा सटिक ढङ्गले तपाईँले आफ्ना कुराहरू राखिदिइरहनु भएको छ। के अपिल गर्न चाहनुहुन्छ यो संवेदनशील घडीमा दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, यहाँ साइन्टिस्टहरू किताब नाची नाची किताब बेच्न थाले, माइन्टिस्टहरूले चाहिँ के गर्ने? त्यस कारणले लेखक हो भने लेख्न दिनुहोस्, किताब बेच्न नलाउनुहोस्। अब कसैले मेरो बारेमा अर्कोले भाडामा राइटर लिएर लेखेको किताब बेच्न त बजारमा सजिलै होला, तर आफै सिर्जना गरेर म बजारमा नाचेर किताब बेच्न म सक्दिनँ। म लेखक हुँ, म लेख्छु, लेख्नै पाइनँ मैले। तपाईँलाई भनौँ, मैले कति अब पाँचौँ किताबको तयारीमा मेरो रेडी छ, त्यसलाई मैले अलिकति सिलाउन बाँकी छ, कम्पाइल गर्न। पाँचौँ छैटौँ किताब भने 25 वर्ष अखबारमा लेखेर अनि पाँचौँ किताब निकाल्दासम्म म के भन्दैछु रे, भर्खर मेरो लेख्ने बेला भयो हजुर, भर्खर बामे सर्दैछु। अनि यहाँ 3 चिरकटा 3 प्याराग्राफ लेखेर नोबल प्राइज पाउँछु भनेर हिँडेका मान्छेहरूसँग मेरो कुरा मिल्छ त यो बजारमा? डेफिनेटली मिल्दैन। अनि मैले टाढा टाढा जानुपर्छ, गाउँ गाउँ घुम्नुपर्छ, एक्लै बस्नुपर्छ, ताकि म सिर्जना गर्न सकौँ, लेख्न पाऊँ यो देशमा, खेतीपाती गर्न पाऊँ। लेख्नु र बाली फलाउनु, खेतीपाती गर्नु एउटै हो मेरो लागि काम। मैले यस किसिमले म एउटा अर्ग्यानिक कृषि अनि त्यो गर्दा गर्दै लेख्ने नै हो मैले।
लीलाजी, त्यो पुस्तक भित्रबाट
हजुर
तपाईँलाई दर्शक श्रोतालाई छोटकरीमा सुनाउन सकिने र एकदम आवश्यक लागेको यो सन्दर्भसँग पनि मिल्ने केही प्रसङ्गहरू कि पुस्तकभित्रबाट राखिदिनुहोस् न।
हजुर हुन्छ। मैले एउटा नयाँ शासक भन्ने कथा छ, यो चाहिँ एक किसिमले अब कस्तो नयाँ शासक उदाउँछ भन्ने सन्दर्भमा लेखेको कथा हो। त्यस्तै त्यस्तै हुन पनि लागिरहेछ। एउटा कुरो यो पनि बुझ्नुहोस् तपाईँ है।
प्लिज यो सुन्नु।
अब कुनै फेयर एकदम क्लियर शासक आउला जस्तो मलाई लाग्दैन, बहुत डेन्जरस शासक आउला कि भनेर मैले एउटा सचेत गराउनको लागि सन् 2018 मा रचना गरेको, आजभन्दा 5 वर्ष अगाडि नै रचना गरेको। त्यति बेलै त्यस्तो भयावह स्थिति थियो, आज कस्तो भयो होला त्यसको स्थिति, त्यसको इन्ट्रोमा सुनाउन चाहन्छु। यो मेरो 13 शीर्षकको जुन कथा सङ्ग्रह छ त्यसको प्रमुख कथा नयाँ शासक र अन्य कथाहरू, किताबको नामै 13 नयाँ शासक र अन्य कथाहरू। सदियौँदेखि अँध्यारो छ यहाँ, कालो निलो छ चारैतिर, छैन अर्थ केही यहाँ अन्धकार सिवाय, छामछाम छुमछुम छ जिन्दगी, अति कोलाहलग्रस्त भएर पनि चारैतिर घोर सन्नाटा छ, घनघोर दुःखमा पनि यहाँ दिग्भ्रमित खित्काहरू छुटिरहेका छन् उत्पात, अन्धकारकै उल्कापात भएको छ जताततै, अनि यहाँ धमाधम मृत्युको उत्सव मनाइँदैछ जिन्दगीको नाउँमा, जिन्दगी चुडिएको चङ्गा सदृश भइगएको छ, सबतरफ सुक्खा र विषादपूर्ण छ जगत, बदलाको भावना, अराजक राजनीति र फुटवादी समाजको उपस्वरूप एक दिन त्यही श्याम शक्तिको वज्र प्रहारले, एक दिन त्यही श्याम शक्तिको वज्र प्रहारले उदाउन बाध्य पारिदिन्छ एउटा कालो सूर्य। यौगिक क्षितिजको मध्यरातमा यो त्यही कालो सूर्य उदाएको कथा हो। नयाँ शासकबाट यो लिएको मैले। त्यस्तै तपाईँलाई म अहिले यहाँ सुनाउन असमर्थ हुँदाहुँदै पनि एउटा महाकवि रिलोडेड भन्ने कथा छ। भर्खरै हामीले महाकवि देवकोटाको चाहिँ कतिौँ जन्म जयन्ती मनायौँ, कतिौँ मलाई याद पनि हुँदैन, जे होस् मनायौँ होइन। मैले करिब 78 साल भनेपछि 2 वर्ष अगाडि रचना गरेको महाकवि रिलोडेड भन्ने केही साथीहरूले बाह्रखरी डट कममा पढि पनि सक्नुभयो होला होइन। त्यसको एउटा कविता जो चाहिँ मैले महाकवि देवकोटाको पागल कविताबाट म एकदमै प्रभावित छु, बार बार वाचन पनि गरेर म युट्युबमा फेसबुकमा हाल्ने गर्छु। अनि त्यो कवितामा चाहिँ यदि केही पुगेन भने मलाई चाहिँ यहाँसम्म सुनेको छु कि त्यो कैयन पन्नामा थियो र केही पन्नाहरू अझै हराइरहेका छन् त्यसका पागल कविताका। किन महाकविज्यूमाथि यो अन्याय भएको छ, उहाँका कैयन रचनाहरूबाट बिचका पान्नाहरू हराएका छन्, यदि भेटिन्छन् भेटिँदैनन् मलाई थाहा छैन। तर पनि एउटा महाकवि रिलोडेड भन्ने एउटा कथा छ मेरो, सस्पेन्स कथा छ, त्यसमा एउटा अलिकति कवितामा एउटा सुनाउन चाहन्छु। जरुर साथी म पागल गर्यौ तिमीहरूले मेरो झन्झन बेहाल, तर तिमी सधैँ भएको प्रमाण मलाई देऊ, अहिले भर्खरै देऊ, अनि बाँध मलाई अनेक तारहरूले, अनि बाँध मलाई अनेक तारहरूले, रोबोटहरू मेरो पछि राक्षस जसरी लगाइदेऊ, रोबोटहरू मेरो पछि पछि राक्षस जसरी लगाइदेऊ, बहुला भन पागल भन चन्द्राहत भन, सन्के मगज वा तिमी मलाई लुनेटिक नै भन, तर चाहियो मलाई तिमी चाहिँ सधैँ भएको प्रमाण, छ के तिमीसँग त्यस्तो चन्द्रहार। यति नै, धन्यवाद।
हस्, धन्यवाद लीलाजी। तपाईँको पुस्तक फेरि पनि सफल बनोस्, पुस्तक बजारमा पुगोस्, आम पाठकहरूले एकपटक यो पुस्तक पढ्ने सबैले जरुरी छ, पढ्न जरुरी छ भन्ने कुराको महसुस पनि होस्। पुस्तकको सफलताको शुभकामना छ र यो महत्त्वपूर्ण समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद किरणजी।